ख्रीष्ट येशूको नाममा यहाँहरूलाई ख्रीष्ट परमेश्वरको राज्यमा स्वागत छ। साथसाथै धन्यवाद। जय मसीह। युएस आएको पनि झन्डै अहिलेलाई एक महिना अलिक बेसी भएछ। म 17 तारिक आइपुगेको कोलोराडो, अनि 24सम्म बसेँ कि के हो म त्यहाँनिर। 25देखि 30 क्यान्सस गएँ, अनि क्यान्ससबाट अलिकति भुल्दैछु म, कलम्बसै आए जस्तो लाग्यो। कलम्बसबाट फेरि अर्को सानो ठाउँमा सरेँ म, ह्यारिसबर्ग। ह्यारिसबर्गको एक हप्ता खाइवरी 5.5 घन्टाको ड्राइभमा पास्टर देउले मलाई बेनेनेम कन्फरेन्स ल्याउनु भयो। अनि त्यसपछि लगातार म यतै छु। पास्टर टेकको थिएँ, अनि हिजो पास्टर टेकले मलाई आदरणीय पास्टर बाबुको हातमा थमाइवरी उहाँ आनन्द साथ जानुभएको छ। अनि केही समय म तपाईँको साथमै छु र यहाँबाट अलिकति पर सर्ने रहेछु फेरि, कहिले हो कुनि, मैले एक्ज्याक्ट डेट भुल्दैछु। एक हप्ता तपाईँहरूसित रहेर पास्टर जगत रामुदामुकोमा पुगेर मात्रै सायद पास्टर सिलास, त्यसपछि चाहिँ क्लिभल्यान्ड अनि पिट्सबर्ग सालो भेनाको चर्चहरू रहेछ त्यहाँनिर, भेना फिलिप राई अनि सालो जेम्स पेले गुरुङ पिट्सबर्ग, क्लिभल्यान्ड, त्यसपछि फेरि ब्याक टु यता कलम्बस खानु अझै बाँकी रहेछ। एक हप्ता बसेर लगभग सेप्टेम्बर 2 तारिकसम्म म उहाँको साथमा छु। अनि त्यति बेला चाहिँ एउटा कलेज अफ इन्टरसेसन नाम गरेको एउटा क्लास हुँदैछ पास्टर टेककोमा चाहिँ। त्यो स्कुल अफ प्रेयर होइन, त्यो कलेज अफ इन्टरसेसन हो। अनि तर 2028मा चाहिँ सिलगढीमा युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयर हुन्छ। तिनैवटा प्रेयर नै हो, 3 लेभल्स अफ प्रेयर हो त्यो। स्कुल अफ प्रेयर चाहिँ भारत र नेपालमा भइसक्यो। अनि युएस अस्तिको साल आउँदा यहाँ स्कुल अफ प्रेयर भएको थियो। अब यसपालि चाहिँ कलेज अफ इन्टरसेसन हुँदैछ। प्रेयरको 3वटा हाँगाहरू छ, एउटा चाहिँ स्कुल अफ प्रेयर, त्यसपछि कलेज, त्यसपछि मात्रै युनिभर्सिटी। पहिले प्रार्थना, त्यसपछि अन्तर्विन्ती, त्यसपछि मात्रै युद्ध। अनि शैतानसँग युद्ध गर्नु एक्लै जानु हुँदैन भन्ने बाइबलको पनि धारणा हो अनि मेरो पनि धारणा हो। किनभने शैतान चाहिँ निकै पुरानो हो, त्यो हामी भर्खर जन्मेको ऊ त्यो उहिलेदेखि नै हो। त्यसले गर्दा उसलाई निहुँ खोज्नु त्यति सजिलो छैन, तर डराउनु पनि हुँदैन। तर टेक्निक चाहिन्छ। अनि त्यो टेक्निक चाहिँ स्कुल अफ प्रेयरमा, कलेज अफ इन्टरसेसनमा अनि युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरमा पढ्न मिल्छ। त्यो बारेमा हजुरहरूले पछिबाट किताब पाउनुहुनेछ। एउटा चाहिँ टेक भन्ने किताब पाउनुहुनेछ। के टेक भन्दा गोडा, आँसु झार, किन भन्दाखेरि आफ्नो निम्ति होइन, अरूको निम्ति। क्यानाडामा आगो लाग्दैछ, फ्रान्समा र स्पेनमा आगोले 51,000 मान्छेले इभ्याकुएटेड गरेर अर्को ठाउँमा जान बाध्य पार्यो। इस्युजहरू छ, आँसु झार्नै पर्ने छ यहाँनिर। अनि यो काम चाहिँ मान्छेले गरेको होइन, माचिस मान्छेले नै लिए तापनि काम चाहिँ दुष्टको हो, त्यसलाई रोक्नै पर्छ। अनि त्यसको जिम्मेवारी चाहिँ गभर्मेन्टको होइन, क्रिस्चियनको हो। त्यसले गर्दा त्यो युद्ध गर्नुपर्छ आत्माको दुनियाँमा भन्ने कुरा चाहिँ अलिअलि त्यहाँ टच गर्छु यसपालि। तर आज चाहिँ मैले तपाईँहरूसित पास्टर बाबुले अस्ति नै मलाई भेटेपछि कानमा खुसुक्क भन्नुभयो, डिसाइपलसिप मात्रै गरौँ ल भन्नुभयो। अनि यो परमेश्वरको मुटुको कुरा हो। फेरि डिसाइपलसिप मान्छेको यो कन्सेप्ट होइन, यो परमेश्वरको हृदयभित्र भएको कुरा हो। नत्र भने मत्ती 28 अध्यायको 19 पदमा 6000 मान्छे बटुल अनि तिनीहरूसित रमाऊ भन्नुहुन्थ्यो होला। तर परमेश्वरले भन्नुभयो, यिनीहरू सबैलाई सक्यो भने चेलै बनाऊ, चेलै बनाऊ, विश्वासी नबनाऊ, चेलै बनाऊ। विश्वासी भनेको चाहिँ चेला भएन भने विश्वासी चाहिँ कोक्रोको कोक्रोमै हुन्छ। कोक्रोको नानीलाई चाहिँ जिन्दगीभरि स्याहार्नुपर्छ फेरि। अनि अरू काम चाहिँ कति बेला गर्नु? समस्या चाहिँ यो छ, हामीले विश्वासीहरूलाई चेला बनाउनै पर्ने रहेछ, नत्र भने हामी हाम्रो दौडानमा, हाम्रो कामको दौडानमा हामीलाई गाह्रो पर्ने रहेछ। त मलाई यो टपिक मन पर्यो र यो छोटो अवधिमा भए पनि एक दुईवटा कुराहरू राख्ने मौका पाएँ।
मसँग अहिले 3 बज्दैछ, सायद म 4सम्म लान्छु होला। सरी, मत्ती रचित सुसमाचार 16 अध्यायको 24 खोल्नु पर्यो। मत्ती 16 अध्यायको 24 पदमा यसरी लेखेको रहेछ। त्यसको हेडलाइनमा चाहिँ स्वार्थ त्याग लेखेको छ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्ने जुन कुरा येशूले बताउनु भयो, त्यसमाथि हामी अलिकति ध्यान पुर्याउनेछौँ आज यो एक घन्टाभित्रमा। जब जब येशूले केही बोल्नुहुन्थ्यो, मही जस्तो बोल्नुहुन्थेन, उहाँ दही जस्तो बोल्नुहुन्थ्यो। त्यो बाक्लो हुन्थ्यो, त्यो एकदमै बाक्लो हुन्थ्यो। बोल्नु त सबैले बोलिहाल्छ, तर येशूले बोल्नुभएको वाक्य चाहिँ अहिलेसम्म बाइबल कति छापियो है, कतिवटा भाषामा, पहिला नै 1700 भन्दा बढी भाषामा छापिएको थियो, अहिले त झन् बढेर कता पुग्यो मैले त्यो सेन्सस लिन भ्याएको छैन। अनि बाइबल सम्बन्धमा किताबहरू लेख्ने लेखकहरू कति जन्मे जन्मे। हाम्रो सुख सर्कमै म हिजो लाइब्रेरीमा जाँदा कति त थाक थाक किताब रहेछ, मैले उहाँको किताब देखेँ अनि मैले मनमा नै भने, he is really Bible teacher. अनि मेरै लाइब्रेरीमा पनि 300 भन्दा बढी किताबहरू छ, तर नपढेको किताब म लाइब्रेरीमा त्यति बिघ्न राख्दिनँ, पढिसकेको मात्रै राख्छु, किन मलाई थाहा हुनु पऱ्यो त्यो किताब पढिसकेको हो भनेर। अनि यी जम्मै कुरो चाहिँ एउटै कुरामा टुङ्गिन्छ। सबैले गर्न चाहेको कुरो चाहिँ एक एक विश्वासीलाई परिपक्व बनाउनु खोजेकै हो। चेलापनको अर्थ नै परिपक्वता रहेछ। सबले यसो गर्दै भन्नुहोस् न, चेलापनको अर्थ नै परिपक्वता रहेछ। इङ्ग्लिसमा म्याचुरिटी। त्यति भयङ्कर ठुलो सब्जेक्ट पनि होइन यो, त्यति भयङ्कर ठुलो सब्जेक्ट पनि होइन यो। आमाहरूलाई सोध्नुपर्छ, बाउलाई भन्दा पनि बढी, बाउ त काममा गइहाल्छ कि, आमाहरूलाई सोध्नुपर्छ। अनि आमाले आफ्नो नानी गर्भमा राख्दाखेरि उनको स्थिति के थियो आमालाई नै थाहा छ, अरूले त सहयोग गरेको मात्रै हो, अरूले त सहयोग गरेको मात्रै हो। अनि त्यो गर्भधारण गर्दाको स्थिति अनि गर्भलाई बाहिर कोसेली बनाएर ल्याउँदाको स्थिति आमाहरूलाई थाहा छ। त्यसपछि यता त को नि, यहाँ अब डेभलप्ड कन्ट्री हो, हाम्रोमा चाहिँ कोक्रो बनाउँछ अहिलेसम्म, बाँसको हुन्छ, बाँसको के चोयाको हुन्छ। अनि त्यताको स्थिति त्यस्तै भएको कारणले अहिलेसम्म यहाँको जस्तो के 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 त्यो पाउँदैन। त्यो त्यहाँको वालमार्ट त हुँदै हुँदैन त्यहाँनिर। तर जे होस्, नानी यताको आमाले पनि हुर्काउँछ, नानी उताको आमाले पनि हुर्काउँछ। तर आमालाई सोध्नुपर्छ, यो नानीलाई हजुरले 25 वर्ष या 45 वर्षसम्मको लागि यो कोक्रो बनाउनु भएको हो भनेर आमालाई सोध्नुपर्छ। तर त्यो एकदमै अनपढ आमालाई सोध्नुपर्छ। पढा लेखा आमाले त पुरा आर्टिकुलेट भाषा बोल्छ, फेरि चिटिक्क मिलाएर बोल्छ पढा लेखा मान्छेहरूले। त्यसले गर्दा अनपढ आमालाई सोध्नुपर्छ यो रियालिटी बुझ्नको लागि, सत्यता बुझ्नको लागि। तपाईँ छेउमा छ भने चाहिँ एक झापड दिन्छ पहिला कुरो त। इन्टरभ्यू लिने मान्छे नै अलिक टाढैबाट गर्नुपर्छ। के सोधेको दिउँ, झन् लिम्बूहरूले त दिइसकेपछिमा दिउँ भन्छ, म चाहिँ लिम्बूमा परेँ। त्यो सोध्ने प्रश्नै होइन नि, किन सोधेको थियो आमालाई? बिजोग छ यति बेला, एक त मेन्टल प्रेसर छ त्यहाँनिर, इमोसनल त्यहाँ के के नमिलेको कुराहरू छ उसको जीवनमा, झन् फिनान्सले टोकेको छ, थुप्रै कुरोको प्रेसरको बेलामा इन्टरभ्यू, त्यो नसोध्नु पर्ने प्रश्न किन सोधेको होला त्यो कोक्रो? अनि बोजूलाई रिस उठ्छ, त्यो आमालाई रिस उठ्छ, अनि एक झापट लगाइ पनि हाल्छ। किनभनेदेखि त्यो कोक्रा खुबै भन्यो 2 वर्षको लागि मात्रै बनाएको, त्यो नानीलाई हुर्काउनुको लागि मात्रै बनाएको। अनि त्यही प्रश्न चाहिँ अहिले आएर फेरि चर्चको पास्टरलाई सोध्नुपर्छ र बाइबल टिचरलाई सोध्नुपर्छ, अपोस्टललाई सोध्नुपर्छ, प्रोफेटहरूलाई सोध्नुपर्छ, तपाईँ अगुवा हो भन्ने जति एल्डर्सहरूलाई सोध्नुपर्छ। त्यही प्रश्न चाहिँ चर्च पनि कोक्रो नै हो, तर रिडिजाइन्ड कोक्रो हो यो। यसमा परमेश्वरले बिचबिचमा चेन्ज ल्याउनुहुन्छ, ट्रान्सफर्मेसन ल्याउनुहुन्छ, किन घरिघरि जागृति ल्याउनुहुन्छ? यी जम्मै कुरोको कारणहरू छ। किनभनेदेखि परमेश्वरलाई चाहिँ सुतेको र मरेको मन पर्दैन, उठेको र केही गरेको मनपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई सुतेको र मरेको मन पर्दैन, उठेको र केही गरेको मनपर्छ। छेउको साथीलाई घोचेर सोध, तिमी के गर्छौ? बाइबलमा एउटा चर्चको नाम छ, 7वटा चर्चहरू छ प्रकाशको पुस्तकमा 2 अध्याय र 3 अध्यायमा छ। त्यहाँ 7वटा चर्चहरू मध्येमा सार्डिस भन्ने एउटा चर्चलाई चाहिँ तिमी मरेका छौ भनिदिएको छ। पावलले भनेको भए उसलाई लखेट्थ्यो, यूहन्नाले भनेको भए लखेट्थ्यो, यीशुले भनेको, यीशुलाई त लखेट्ने कुरै भएन। त्यो त यीशुले, प्रभु यीशु आफैले भनेको। चर्च भनेको ऊ आफै हो, फेरि यीशु आफै हो कि उहाँ त शिर हुनुहुन्छ। कलस्सी 1:18 आधारमा त उहाँ त शिर हुनुहुन्छ। अनि कुमदेखि उँधो त हामी हो नि, कुमदेखि उँधो मात्रै हामी हो। प्रेरित, प्रचारक, पास्टर, बाइबल शिक्षक, टिचर र जो जति अगमवक्ताहरू छ कुम छ। अनि कम्बर यहाँ एल्डर छँदैछ, पास्टर यहाँ छँदैछ, डिकनहरू यहाँ छँदैछ, कम्बर यहाँ एल्डर छँदैछ। अनि प्रेयर टावर, प्रेयर सेन्टर, प्रार्थनाको आन्दोलन अभियानहरू सबै घुँडामा छँदैछ। अनि विश्वासी भनेको चाहिँ तल कुर्कुच्चा हो। अनि इपिसी 1:22 आधारमा कुर्कुच्चालाई चाहिँ बलियो बनाउनु लेखेको छ। एउटै टर्म हो यो, कुरा एउटै हो। कुर्कुच्चालाई नै बलियो बनाउनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, कुर्कुच्चालाई नै बलियो बनाउनु पर्छ। किनभने निधारले कहिले कुल्चेको छ र? हामी यो धरतीमा छौँ, हामी यो धरतीमा छौँ। अनि धरतीमा पठाउनुको अर्थ जन्मिनु, हुर्किनु, अनि मास्टर डिग्री गर्नु, अनि पिएचडी गर्नु र राम्री केटी बिहा गर्नु, राम्रो केटासँग जानु, अनि अराउन्ड 3जना नानी जन्माउनु, अनि 35 वर्षको लोन लिएर एउटा घर किन्नु, कालो गाडी किन्नु, अनि पाहुनालाई घुमाउनु, अनि ऋणमा डुब्नु।
त्यसको लागि त आएको होइन होला। उद्देश्य छ हाम्रो जीवनको। के को लागि आएको त पृथ्वीमा? हामी सिम्पल मान्छे होइन, न तपाईँ सिम्पल मान्छे न म सिम्पल मान्छे। म त हुँदै होइन सिम्पल मान्छे, मलाई नहेप्नु होला, किनभने म भित्र येशू छ, तपाईँभित्र पनि येशू छ। हालेलुया। मान्नुहुन्छ तपाईँभित्र येशू छ? कसै कसैले मान्दैन। कुनै कुनै विश्वासीलाई तपाईँभित्र येशू छ? एकछिन ल अङ्कल, कन्फर्म छैन उसलाई, ऊभित्र येशू छ भनेर कन्फर्म छैन। त कन्फर्म छैनको अर्थ उसले गवाईको जीवन बिताउन सक्दैन, अझै डाउटै छ। फेरि अझै रेनर्ड बङ्के बिली ग्राम जन्मेको भए उसलाई फेरि पश्चाताप गराउँथ्यो। तर त्यस्ताहरूलाई पनि हामीले अहिलेसम्म विश्वासी नै गनेका छौँ, कन्फर्म भएको छैन। अनि दुईपट्टि नै नपाकेको रोटीले 18 पल्ट टोइलेट लान्छ। 18 पल्ट हामी रेस्टरुममा जानुपर्छ नपाकेको रोटी खाँदा। त्यस्तै नै हो, विश्वासीलाई पनि ठिकसँग पकाएको छैन र पाकेको छैन भने उसले आफ्नो जिन्दगी त बर्बाद पार्छ पार्छ, परिवारलाई त पार्छ पार्छ, इभन मण्डलीलाई पनि पार्छ, पाकेको छैन। त्यसले गर्दा म्याच्युरिटी भन्ने जुन शब्द छ, हामी एक एक विश्वासीलाई म्याच्युर बनाउनको लागि आइतबारे चर्च गरेको हो। दुबईमा शुक्रबार गरेको हो, नेपालमा शनिबार गरेको हो। जहिले गरे पनि प्रभुलाई भेट्न खोजेको चाहिँ हो। यहाँ डेटसित बारसित के मतलब होला फेरि है? अहिले क्रिस्चियनिटी डेटमा झगडा पर्दैछ, बारमा झगडा पर्दैछ, कहिले गर्छ तिमीहरूको देशमा भन्छ, जुन जुन छुट्टी हुन्छ त्यही दिन गर्छन्। अब यहाँ डेट र बारको कुरा आउँदैन, तिमी परमेश्वरसँग दिनहुँ बात गर्छौ कि गर्दैनौ त्योसँग कुरा आउँछ। त प्रभुलाई धन्यवाद होस्, हामी त्यो म्याच्युरिटीमा पुर्याउन खोज्दैछौँ हाम्रा मानिसहरूलाई। सबले यसो गर्दै भन्नुहोस् त, हामी त्यो म्याच्युरिटीमा पुर्याउन खोज्दैछौँ हाम्रा विश्वासीहरूलाई। नपाकेको रोटी बनाउन चाहँदैनौँ। आजकल यता हाम्रो युएसमा मैले देखेँ, हाम्रो कतिवटा घरहरूमा नानीहरूले भुक्के रोटी खुब मन पराउँदो रहेछ, राम्रो पाकेको हुँदो रहेछ नि त। आमाले हतारमा त्यो चामल ठिकसँग पकाउन नजानेर हो कि त्यो त भन्न मिल्दैन, मैले खाँदा त राम्रै छ फेरि चामल पनि। तर एकपल्ट फेरि पनि म त्यो पद याद गर्दैछु अघिको है, मत्ती 16 अध्यायको 24 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, यदि कसैले मलाई पछ्याउँछ भने त्यसले दुईटा काम गरोस्। यदि कसैले मलाई पछ्याउँछ भने त्यसले दुईटा काम गरोस्। नम्बर 1, त्यसले आफैलाई आफैलाई इन्कार गरोस्। नम्बर 2, आफ्नो क्रुस उठाएर हिँडोस्। चेला हुने अन्तिम उपाय चाहिँ यति मात्रै रहेछ फेरि। त्यसले गर्दाखेरि तर यो परमेश्वरको डिजाइन हो, परमेश्वरको इच्छा हो। गाह्रो त गाह्रै कुरा हो यो, आफूलाई इन्कार गर्नु गाह्रो कुरा हो, आफ्नो क्रुस उठाएर हिँड्नु एकदमै साह्रो कुरा हो। तर परमेश्वरले तपाईँ र मलाई यो धरतीमा पठाउँदाखेरि उहाँले ठुलो योजना बनाउनु भएको छ। अनि त्यो ठुलो योजनाभित्र कुभलो केही पनि लेखेको छैन। यर्मिया 29:11 आधारमा उहाँले हाम्रो जीवनमा कुभलो कहिले चिताउनु भएको छैन। उहाँले भलाइ मात्रै, इभन यहाँसम्म कि सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीभित्र लाँदै गर्दा पनि कुभलो चिताउनु भएको छैन। दानियललाई सिंहको खोरभित्र हाल्दा पनि कुभलो चिताउनु भएको छैन। परमेश्वरले कहिले कुभलो चिताउनुहुन्न, भलाइ मात्रै चिताउनुहुन्छ। परमेश्वर, यस्तो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। हालेलुया। अनि यो पाराले परमेश्वरको वचनलाई बुझ्न हामी थाल्यौँ भने हामी परिपक्व मान्छे हौँ। सुखलाई मात्रै हामीले स्वीकार गर्दैनौँ, दुःखलाई पनि हामी स्वीकार गर्छौँ। जीवनको पाटा हो दुईटा, एउटा दुःख एउटा सुख। अनि म साँच्चै परमेश्वरको चेला हुन्छु भन्ने मान्छेले चाहिँ आफैलाई इन्कार गर्नुपर्छ अरे, अनि आफ्नो क्रुस उठाएर हिँड्नुपर्छ भनेर परमेश्वरको वचनमा बताउँछ। त त्यसो हुँदाखेरि यो आजको चेलापन तालिममा आउँदो दिनमा यो एकै दिनमा हुने चिज भएन, यो लाइफ लङ प्रोसेस हो। यो एकदमै जिन्दगीभरि चलिरहने प्रोसेस हो, यो तरिका नै हो। त्यसले गर्दाखेरि म पनि मैले मेरो नाम शिष्य राखेँ, खासमा ध्रुव सुब्बा हो, शिष्य राखेँ। मैले कहिले पाएको भने प्रभुलाई म 18 वर्षको हुँदा पाएको, अनि 20 वर्षको उमेरमा मलाई मेरो पास्टरले बाइबल नपढेकोलाई बाइबल स्कुल पठाउनु भयो। अनि 3 वर्ष ट्रेनिङ सकेर आएर सिधै डिकनमा अभिषेक गर्नुभयो। के गरेको त्यो मलाई थाहा भएन। अनि त्यसपछि म सेवका गर्न थालेँ। सेवका गरेको रहेछु फेरि, मलाई थाहा पनि भएन त्यो सेवका रहेछ। पास्टरको घरमा फेरि मेरो त, म त फेरि सुकुम्बासी। सुकुम्बासी भनेको तपाईँलाई थाहा छ, जसको जमिन छैन। जमिन नभएपछि घर हुन्छ? जमिनै छैन, कहाँ घर बनाउनु? त जमिन नभएको मान्छे अनि घरै नभएको मान्छे। मेरो बाबा 40 वर्षको उमेरमा बितेको। म त्यति बेला जेठा छोरा, म 12 वर्षको मात्रै थिएँ। 40 वर्षको उमेरमा बाबा बित्नुभयो, इन्डियामै बित्नुभयो। अनि म इन्डियामै जन्मेको, अनि अर्काको देशमा, तर म जन्मेपछि मेरै देश भयो त्यो। र बाबा 40 वर्षको उमेरमा बितिसकेपछि म आधी टुरा भएँ, आमा चाहिँ थियो। तर के भयो भने बाबाको नाम फेरि डल्ले, आमाको नाम लुती। डल्ले र लुतीको छोरा कस्तो हुन्छ है? त्यो केही कुरा नमिलेको क्या, स्टेचरमा पनि नमिल्ने। मेरो बाबा त्यसै नाम राखेको होइन, फेरि त्यस्तै थिएछ र उहाँकै स्टेचरमा म पनि यसरी अब बनिएँ है। अनि डल्ले र लुतीको छोरा जन्मे 12 वर्षको उमेरमा। तर म सधैँ टुरा भएँ भनौँ न, टुरा भएँ, जमिन पनि छैन, घर बाबाले बनाउन भ्याउनु भएन। अनि सरकारी घरमा बस्नु पर्थ्यो। बाबा बितेपछि सरकारको घरले हामीलाई निकाल्यो। भनेपछि स्थिति के छ त्यो जम्मै बताइरहनु पर्दैन मैले तपाईँलाई। 12 वर्षको उमेरमै मैले त्यो अनुभव गरेँ। तर 18 वर्षको उमेरमा चाहिँ आमाले मलाई चर्च लग्यो, मेरो दिदीले मलाई चर्च लग्यो, उनीहरूले पहिले प्रभुलाई पाएको। त्यसपछि मैले पास्टर फेरि यति हृदय भएको पास्टर रहेछ, मैले भेटेँ। अनि उनले मलाई नरकको बारेमा बताउनु भयो। नरक भन्नु बित्तिकै म डराएँ। अनि मैले येशूलाई ग्रहण गर्नुपर्छ भन्ने लाग्यो, मैले गरेँ। त्यसपछि म हिन्दू धर्ममा जन्मेको, तर पनि हिन्दू धर्मको केही रीतिरिवाज थाहा छैन, किनभने सानैमा मैले प्रभुलाई पाइहालेँ, सानैमा प्रभुलाई पाइहालेँ। अनि त्यसपछि 23 वर्षको उमेरदेखि अहिले आएर सेवकाईमा छु म। अहिले I'm 71 है, 71 वर्ष लागे। अनि 48 वर्ष भएछ सेवकाई गरेको मात्रै। अब 50 गोल्डन जुबिली लाग्नु आँटेको छ। 2028को फेब्रुअरी 1 तारिक चाहिँ पास्टर जीवन राई ज्योतिले उहाँको चर्चमा मेरो गोल्डन जुबिली मनाइदिनुहुन्छ अरे, पर्खिराखेको छु, राल चुहाउँदैछ। अनि 2028को अप्रेल महिनामा चाहिँ हेब्रोन कम्युनिटी हङकङले मनाइदिने अरे। मेरो घरको आमा हामी दुईजनै हङकङ जाँदैछौँ अप्रेलमा चाहिँ 2028को। अनि मेरो सेलिब्रेसन गरिदिने अरे उनीहरूले, मेरो पर्खिराखेको छु, त्यो उनीहरूको इच्छा हो। अनि हाम्रो टिमकोहरूले पनि गरिदिने अरे फेरि।
टिमकोहरूले पनि कोही चेलापन आश्रमको टिम छ, म अहिले बताउँदैछु तपाईँलाई कसरी उनीहरूलाई चेला बनाएँ। अनि पायसोसा भन्ने टिम छ, अनि अर्को चाहिँ प्रेरित धारा भन्ने टिम छ, अर्को चाहिँ बाइबल धारा भन्ने टिम छ। तिनीहरूले पनि सल्लाह गर्दैछ यो बुढोको एउटा प्रोग्राम त गरिदिनुपर्छ भनेर टिमको चेलाहरूले नै तयारी गर्दैछ त्यो कुराहरू। त आज मैले सन्दर्भमा तिनीहरू त्यो कुरा पनि झिक्नुपर्छ, किन त्यो प्र्याक्टिकल कुराहरू हो। कसरी गर्नुपर्छ भन्दा पनि यसरी भयो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अब यसरी गर्दा कसो होला होइन, मैले यसरी गर्दा यस्तो भयो अनि युएसएले चाहिँ कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँसँग सेयर गर्न मात्रै खोजिरहेको छु। त दुई सेसनमा जसरी भए पनि काटछाट गरेर सिधाइदिन्छु है। लामो न लामो कुरा भए तापनि टोस्ट रोटी काट्दाखेरि चाहिँ झुर्का ननिस्किकन। त सन्दर्भमा चेला बनाउँदै गर्दाखेरि ख्रीष्ट येशूले यो के जीवनमा मैले अनुभव गरेको कुरा चाहिँ के छ भने सबै पास्टर्सहरू, मेनली चाहिँ पास्टर्सहरूलाई हो, किनभने भर्खर भर्खर नै हो टिचिङ मुभमेन्ट चाहिँ अलिक भर्खर भर्खर आएको कारणले बढी मात्रामा सारा विश्वको चर्चहरूले पास्टरमाथि नै फोकस गरिरहेछ। Thank you. समग्रमा भन्ने हो भने चर्चभित्र बढी टिचिङ हुनुपर्छ, चर्चभित्र बढी टिचिङ हुनुपर्छ। अनि त्यो टिचरको जिम्मेवारी हो भन्ने मैले अनुभव गर्दा चाहिँ लागेको छ। अब कतिवटा चर्चको स्थिति अलगै होला, तर मैले मेरो जीवनमा अनुभव गर्दा लागेको चाहिँ टिचरहरू जुरुक जुरुक उठ्नुपर्छ अब। तर टिचरहरूलाई चाहिँ मैले के भन्न खोजेको भने तपाईँले पुलपिट बनाउनु पर्दैन, फेरि पुलपिट बनाउनु पर्दैन। त्यो एउटा पुलपिट भन्ने शब्दले गर्दाखेरि धेरै विभाजन आयो, चर्चहरूमा बेसी विभाजन आयो। परमेश्वरलाई विभाजन मन पर्दैन, फेरि परमेश्वरलाई मेलमिलाप मनपर्छ, परमेश्वरलाई एकता मनपर्छ, परमेश्वरलाई बनिएको मनपर्छ, परमेश्वरलाई भत्केको मन पर्दैन। त त्यसले गर्दाखेरि अब यो बडो हिसाबसित गर्नुपर्ने कुराहरू छ चर्चेसहरूमा, यो बडो हिसाबसित गर्नुपर्ने कुराहरू छ। अनि यो टर्कीमा आएको भुइँचालो जस्तो भइरहेछ चर्चेसहरूमा। गान्तोकमा आएको भुइँचालो ठिकै हो, गान्तोकमा नि एकपल्ट भुइँचालो आयो, पानी हाउस भन्ने ठाउँमा दुईवटा बिल्डिङ थियो, थुप्रै बिल्डिङहरूमध्येमा दुईवटा बिल्डिङ चाहिँ के भएछ भने भुइँचालो आउँदाखेरि सम्झी सम्झी ढोकेको जस्तो भएको थियो। यस्तो भुइँचालोले गर्दा बिल्डिङ त्यो नुहेर। तर यो टर्कीको भुइँचालो मन परेन मलाई। जब मैले युट्युबमा हेरेँ, टर्कीमा आयो एउटा भुइँचालो आयो, 40 तला बिल्डिङ चाहिँ गान्तोकको जस्तो ठोकिनु नि सम्झी सम्झी जस्तो, ऊ त सुइतै त कहाँ गएको गएको उँधो, टर्कीमा आएको भुइँचालो। अनि त्यस्तै भइराखेको छ चर्चेसहरूमा, टर्कीमा आएको भुइँचालो भइराखेको छ। अनि परमेश्वरको इच्छा होइन त्यो। विलुप्त हुनु हुँदैन। पहिला कुरा त अमेरिकन इङ्ग्लिस चर्चेसहरूको स्टडी गर्दा अनि युरोपियन चर्चहरूको स्टडी गर्दा, उता एसियन त पछि पछि आएको हो एसियन चर्चेसहरू त, तर मेन समस्या भनेको युरोपियन चर्च हो। युरोपियन चर्चहरूले सेन्सिटिभ भएन, युरोपियन चर्चेसहरू सेन्सिटिभ भएन। युरोपियन चर्चहरूले यो मत्ती 16:24 पढेन रहेछ। अनि अमेरिकन इङ्ग्लिस चर्चेसहरूले पनि यो ठिक पढेन रहेछ। यो खण्ड आफूलाई इन्कार गर्नुपर्छ, क्रुस बोकाएर हिँड्नुपर्छ भनेको भए बुझेको भए अहिलेको चर्चको स्थिति पृथ्वीमा यस्तो हुने थिएन, यस्तो हुने थिएन। त्यो पहिलो शताब्दीको आगो सल्केर जाने थियो, निभ्ने थिएन नि, निभ्ने थिएन। त त्यसले गर्दाखेरि फेरि एकपल्ट आगो फेरि सल्काउनुपर्छ। आगो सल्काउने मान्छे चाहिन्छ फेरि। त त्यो आगो निभाउने मान्छे अरू कोही नभएर आफैलाई इन्कार गर्ने मान्छे मात्रै हो। फेरि आफैलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर हिँड्ने चेला चाहियो। म तपाईँलाई जबरजस्ती गर्न चाहदिनँ। आज वचन सुन्ने जतिले मैले भनेको कुरा अनि परमेश्वरको वचनले भनेको कुरा मान्नै पर्छ भन्ने पनि छैन। मेरो भन्ने काम, हजुरको सुन्ने काम, नआएको भए पनि हुन्थ्यो। गाह्रो छ, यो गाह्रो छ। साँचो चेला बन्नु चाहिँ भौतिक रूपमा चाहिँ गाह्रो छ, तर परमेश्वरको दृष्टिकोणमा सर्वश्रेष्ठ काम त्यही हो। यो पृथ्वीमा तपाईँ र मैले के खानु छ, के लाउनु छ, कसलाई के देखाउनु छ, कसलाई के भन्नु छ, परमेश्वरको डिजाइनमा तपाईँ पृथ्वीमा आउनु भएको हो। त्यति भए सन्तोक लाग्दैन र? अनि त्यो सन्तोकी मान्छे नै चेला हो। त्यो मान्छे त्यो सन्तोकी हो, अनि त्यो चाहिँ परमेश्वरले भनेको चेला उयो हो। साधारण भाषामा भन्दा त्यो मान्छे सन्तोकी छ कि परमेश्वरको इच्छा बुझ्यो नि त उसले। त्यसको अर्थ ऊ एकदमै लत्थालिङ्गै हिँड्नुपर्छ त होइन नि, सुटै नलगाइकन, त्यसो त भनेको होइन। गाडी नै चढ्नु हुँदैन पनि त्यति साह्रो त भन्दिनँ, युएसए हो। तर मूल कुरा चाहिँ के हो भने आफैलाई इन्कार गर्छ कि गर्दैन। अनि इन्कार गर्दा थुप्रै स्थिति परिस्थिति आउँछ, फेरि थुप्रै स्थिति परिस्थितिहरू आउँछ। अनि त्यति बेला चाहिँ त्यो मान्छे रियल चेला रहेछ भनेर चिन्न सकिन्छ। अनि मैले अहिलेको सन्दर्भमा भन्ने हो भने पास्टर्सहरूको आँखा चाहिँ यस्तो हुनु पर्यो, त्यो चेला चिन्नु पर्यो। आइतबारको चर्चमा एटेन्ड गर्ने व्यक्ति पास्टर या लिडर जो पनि छ, तपाईँ पोखरा जानुभयो भने रामघाट मण्डली भन्छ पोखराको। आजभन्दा 15 वर्ष अगाडि त्यो मण्डली 4000 विश्वासी थियो। अनि 4000 विश्वासीमा चाहिँ त्यो मण्डली चाहिँ 4जना एल्डरले चलाउँछ अहिले पनि। 4जना एल्डरले चलाउँछ अहिले पनि। अनि 2जना एल्डरलाई म नजिकबाट चिन्छु। 4जना एल्डरले चलाउँछ, तर चारैजना मध्येमा एकैजनालाई पनि पास्टर बनाउँदैन त्यहाँ चाहिँ, त्यो अब उनीहरूले जानोस्। तर मण्डली चलिरहेको छ, मण्डली सङ्ख्यामा पनि बढेको। अहिले त अब 4000, त्यति बेला 4000 थियो, अहिले त अब कति भयो भयो। त्यो मण्डली अरू के के गर्छ त्यो इतिहास खोज्नु बाँकी नै छ। तर जस्ट एउटा नमुनाको रूपमा मात्रै मैले हजुरलाई बताएको थियो। तर युएसएको स्थिति अर्कै छ यहाँनिर। म यहाँ 5पल्ट आउँदा थाहा हुँदैछ मलाई युएसएको स्थिति। र त्यो अनुसार चल्नुपर्छ भन्ने पनि छैन, बाइबल अनुसार चल्दा भइगयो। मान्छेलाई पछ्याउनु पर्दैन, नेपालको स्थितिलाई, इन्डियाको स्थितिलाई, युरोपको स्थितिलाई पछ्याउनु पर्दैन, हामीले सिधै बाइबल पछ्याउँदा भइगयो है। त मैले पास्टरहरूसँग अहिले पनि सल्लाह गर्दैछु, तपाईँले भोलिको दिनको अगुवा छान्दाखेरि चाहिँ यसरी छान्नुहोस् भनेको छु मैले। पहिला चाहिँ यसरी नछान्नुहोस् भनेको छु पास्टर सरलाई। भोलि दिनको अगुवा तपाईँले छान्दाखेरि यसरी नछान्नुहोस् है भनेर यसरी भनेको छु है। सबले मेरो साथ भन्नुहोस् त, बाठे मान्छे होइन, धनी मान्छे होइन, स्मार्ट मान्छे होइन, आफन्त मान्छे होइन। जब चेला छान्छ नि, बाठे मान्छे छान्नु हुँदैन, धनी मान्छे पनि छान्नु हुँदैन, अनि स्मार्ट मान्छे पनि छान्नु हुँदैन। आफन्त यो त्यो त भौतिक भयो नि त, फेरि त्यो त शरीर भयो नि त।
अनि मण्डली आत्मा हो, फेरि मण्डली आत्मा हो। त्यसले गर्दाखेरि धनी मान्छेले त धनको तुजुक देखाएर पैसाको ताकतमा उसको अर्डर लगाइदिन्छ, अब सकिगयो। परमेश्वरको आत्माको आवाज सुन्नु दिँदैन। बाठे मान्छेले प्रार्थनै बेगर डिसिसन दिन्छ, परमेश्वरसँग बातै नगरिकन। यहाँ परमेश्वरको आवाज आउनुपर्छ, मान्छेको आवाज होइन। डिग्रीधारी आएर झन् उसले त यस्तो लेखेको छ, त्यस्तो लेखेको छ, तिमी केही जान्दैनौ भने पास्टरलाई उछिटेर दिन्छ। फेरि तिम्रो कुरा होइन नि, तिम्रो डिग्री होइन, यहाँ परमेश्वरको आत्माको आवाज अनि वचनसित मिल्ने कुरा हुनुपर्छ। त्यसले गर्दाखेरि येशूले यसो भनेको, आफैलाई इन्कार गर्ने अनि आफ्नो क्रुस बोकेर हिँड्ने, त्यो चाहिँ मैले चुनेको चेला चाहिँ त्यही नै हो। अब परमेश्वरको आत्माको आवाजमा पास्टरहरूले भोलिको मान्छेको ठेगान छैन नि त, फेरि मान्छेको त ठेगान छैन। बुढो मान्छे मात्रै मर्छ अनि तन्देरी चाहिँ जिउँदै रहन्छ, त्यस्तो त छैन र एक्सपिरियन्समा। युवाहरू पनि गइराखेको छ छिट्टै छिट्टै, किन गएको कोनि, ठेकान चाहिँ छैन मान्छेको। त त्यसले गर्दाखेरि जब जब हामी चर्चको कुरा गर्छौँ, जब जब सेवकको कुरा गर्छौँ, जब जब दलको कुरा गर्छौँ, जब जब अर्गनाइजेसनको कुरा गर्छौँ, अर्गनाइजेसन खोले पनि एउटा लिडर त चाहियो होला, चर्च नै खोले पनि लिडर त चाहियो होला, ग्रुपै खोले पनि लिडर त चाहियो होला, यसो डोर्याउने हाई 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 हुट गर्ने मान्छे त चाहियो होला। त्यही शब्दलाई चाहिँ हामीले चर्चभित्र चाहिँ पास्टर भन्यौँ, अनि टिमभित्र कोअर्डिनेटर भन्यौँ होला, के न के शब्दहरू चलाउँछौँ। त गर्दाखेरि हामी वचन सुन्दैछौँ अनि प्रभुसँग यही भनौँ, प्रभु मलाई चर्चभित्र बाठे मान्छे होइन, स्मार्ट मान्छे होइन, धनी मान्छे होइन, कसैको आफन्त होइन, तपाईँको हृदयको मान्छे बनाउनुहोस् है। चेला बनाउँदाको तरिका यति मात्रै मैले देखेँ। मैले चाहिँ म कहाँ पनि अङ्कल मलाई पनि अर्डिनेसन दिनुहोस् न भन्दै आयो एकपल्ट नर्थ क्यारोलाइनाको शार्लोटमा 3.5 घन्टाको बाटो ड्राइभ गरेर आएछ। 2019मा थिएँ म। अनि के को लागि आएको? मलाई कसैले पनि पास्टर बनाएन, हात राखिदिइहाल्नुहोस् न भन्छ। त मैले भने तिमी कुन स्टेटको पहिले भन भने, तिमी कुन स्टेटको? फल्ना फल्ना। ओके, तिमी कुन चर्चको? फल्ना फल्ना। त्यसो भए एउटा काम गर, ब्याक टु आफ्नो चर्चमा जाऊ है। अनि त्यसपछि तिमीले यस्तो सेवाकाई गर परमेश्वर अनि पास्टरको पनि, किन त्यो चर्चभित्र आँखा भएको त पास्टरै हो। तिमीले यस्तो सेवा गर पास्टरलाई तिमीलाई पास्टरसिप दिनु कर लागोस्। तिमीले त कामले पो देखाउनुपर्छ त, नामले होइन नि त, कामले पो देखाउनु। कामको पो दाम हुन्छ त, कुराको त चुटै हुन्छ नि, कामको त दाम हुन्छै हुन्छ। त्यसले गर्दाखेरि लिडरसिपमा आउँदाखेरि केही गर्नु काम गरेको हुनुपर्छ त्यो मान्छेले। काम त हेर्छ नि त सबैले, काम त हेर्छ नि त सबैले। त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, हामी डिसाइपल्स ट्रेनिङमा छौँ। अनि यो जम्मै कुराहरू चट्टै काटेर क्रुस उठाउने मान्छे येशूले नै भन्नुभएको कुराहरू, उहाँदेखि बाहेक अरू कुरा त कसले जान्दछ र? येशूले जतिको त अरूलाई थाहा छैन। अनि यो धरतीमा उहाँ आउनु हुँदाखेरि चेला बनाउनु नै आउनुभएको रहेछ। वास्तवमा सबैलाई बनाउन खोज्नु भएको, नबनिँदाखेरि यस्तो भएको त हो नि। बनाउनु त सबैलाई बनाउन आउनु भएकै हो, तर त्यो भिड मध्येमा 12 जनालाई मात्रै किन छान्नुभयो फेरि है? अनि डाँडामा जाँदा 3 जनालाई मात्रै किन लानुभएको? अनि हाम्रो मान्छेको दृष्टिकोणले हो भने त पक्षपात भइगयो फेरि, तर परमेश्वरको दृष्टिकोणमा पक्षपात होइन रहेछ, सेलेक्सन रहेछ। पक्षपात र सेलेक्सनमा फरक छ। त चेला बनाउने काममा पनि सेलेक्सनको खाँचो पर्छ।
इङ्ग्लिसमा सेलेक्सन, नेपालीमा चुन्नु भन्दो रहेछ। गर्दा जब जब हामी चेला बनाउँछौँ, भिडभाडमा हुँदैन, भिडभित्रबाट कसै न कसैलाई चाहिँ टक्रक्कै चुन्नै पर्छ। पहिला त आत्मामा चुन्नुपर्छ, आफैलाई मन पर्नुपर्छ, यो चाहिँ पक्का प्रभुले बोलाएको मान्छे हो भनेर। जब तपाईँ र मलाई थाहा हुन्छ, योबाट चाहिँ प्रभुको राज्य बढ्छ। मेरो राज्य होइन, हामी पृथ्वीमा हाम्रो राज्य बढाउनको लागि छैनौँ, हामी परमेश्वरको राज्य बढाउनको लागि छौँ। अनि परमेश्वरको राज्य बढाउने मान्छे, परमेश्वरको राज्य बढाउने व्यापारी हो हामी। आत्माको दुनियाँमा म एउटा एलन मस्क हो, बिचार एलोनलाई थाहा छैन। आत्माको दुनियाँमा म एउटा व्यापारी हो अनि म त्यो व्यापार गर्छु परमेश्वरको राज्यको लागि। म धनी हो। अब यो शब्द बुझ्दैन एलोनले है, मेरो शब्द बुझ्दैन बिल गेट्सले, भारतको अडानी अम्बानीले मेरो शब्द बुझ्दैन, तर म मात्रै बुझ्छु, किनभने म भित्र येशू हुनुहुन्छ। म व्यापारी हो, तर उहाँको लागि व्यापार गर्छु म, उहाँको राज्य बढ्नुपर्छ। तर क्वालिटी भएको मान्छेबाट मात्रै त्यो काम हुन्छ। फेरि जुनसुकैबाट हुँदैन त्यो, क्वालिटी भएको मान्छेबाट। अनि क्वालिटी चाहिँ संसारले दिएको क्वालिटी होइन, फेरि परमेश्वरले भन्नुभएको क्वालिटी, क्वान्टिटी होइन, क्वान्टिटी होइन, क्वालिटी। यसले गर्दाखेरि परमेश्वरले क्वालिटीतिर ध्यान दिनुहुँदैछ। हालेलुया। एउटा खण्ड म पढ्छु ल, दानियलको पुस्तक दोस्रो पोइन्टमा जाँदैछु म। दानियलको पुस्तक 3 अध्यायको 23 र दानियलको पुस्तक 6 अध्यायको 22। हामी सबैलाई थाहा भएकै कुरा हो यो, तर कोही कोही बेला पद भुलेको मात्रै हो। दानियल 3:23 पदमा यसरी लेखेको रहेछ। सबले मेरो साथ भन्नुहोस् त। औ शद्रक, मेशक र अबेदनगो यो तिनैजना बाँधिएकै अवस्थामा दन्केको आगोको भट्टीमा परे। जब मैले यो पद पढ्दै थिएँ, मलाई यस्तो लाग्यो, शद्रक मात्र होइन, मेशक मात्र होइन, अबेदनगो, यो तिनैजना को हृदय परमेश्वरले अघिबाटै तयारी गरेको रहेछ। भिड थियो त्यहाँ, हजारौँ मानिसहरू थिए त्यहाँ, तर यो तिनजनालाई मात्रै परमेश्वरले किन छान्नुभयो? सेलेक्सन। अनि परमेश्वरको सेलेक्सनमा परेको मान्छे कस्तो हुन्छ भन्ने कुराको एउटा प्रस्तुति हो यो आगोको भट्टी। सेलेक्सनमा परेको मान्छेहरूको प्रस्तुति हो यो, प्रेजेन्टेसन हो। शद्रक, मेशक, अबेदनगो आगोलाई इन्कार गरेन। सबले यसो गर्दै हुनुहोस् त, आगोलाई इन्कार गरेन, कम्फोर्ट जोन छाडिदियो। क्रुस उठाउनु भनेको त त्यो पो रहेछ त अन्त। कम्फोर्ट जोन जो चाहिँ सुविधा हुन्छ नि, पुलपिट, तल सोफा, कम्फोर्ट जोन, खदा, माला, साल, गाडी, कुनै के, कम्फोर्ट जोन। परमेश्वरको सेवकाई गर्ने हो भने त्यो कम्फोर्ट जोन उसले छाड्नुपर्छ पहिले। शद्रक, मेशक, अबेदनगोले यसो भन्यो मेरो हिसाबमा, प्रभु किन तपाईँको आराधना गर्दा गर्दै पनि म आगोमा किन परे? यसरी भनेन, यसरी भनेन उनीहरूले। उनीहरूको भर्सन हेर्नुहोस् है, मुखबाट निस्केको आवाज, उनीहरूको भनाइ चाहिँ यस्तो थियो, म शद्रक पनि, तिमी मेशक पनि, हामी तिनैजना अबेदनगो पनि, आखिर हामी मान्छे त हौँ, आखिर हामी मान्छे त हौँ। मान्छेमा केही न केही, केही न केही कमजोरी बाँकी रहिरहन्छ।
अनि त्यो बाँकी रहेको चिज चाहिँ घरभित्र भएको सानो नदेखिने कसिङ्गर जस्तै हो। मान्छेको जीवनमा त्यो बाँकी रहन्छ, तर परमेश्वर अत्यन्तै पवित्र हुनुहुन्छ। हिब्रू 12 अध्यायको 14 आधारमा पवित्रता बेगर कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। शद्रक, मेशक, अबेदनगोले पनि परमेश्वरलाई देख्न सकेन। उसको जीवनको नजानिएको कसिङ्गर थियो त्यो। शद्रक, मेशक, अबेदनगोमा थाहै नपाएको कसिङ्गर थियो। आराधना त गर्दै थियो, परमेश्वरको आवाज त सुन्दै थियो, सेवकाई त गर्दै थियो, तर कम्फोर्ट जोन छाडेको त्यो थिएन, सुविधा छाडेको थिएन। सुविधामा सेवकाई गर्नु सजिलै होला, तर असुविधामा सेवकाई गर्नु चाहिँ सेक्रिफाइस हो। र त्यसले गर्दाखेरि हामी वचन सुन्दैछौँ, वचन सुन्नु होइन, निर्णय गर्नुपर्छ हामीले। प्रभुको निम्ति केही गर्ने हो भने निर्णय गर्नै पर्छ हामीले। आमेन भन्नुहुन्छ? निर्णय त गर्नै पर्छ। अनि शद्रक, मेशक, अबेदनगोले निर्णय गर्यो। तिनजनालाई एकपल्ट ताली बजाइदिउ न। हालेलुया, हालेलुया। शद्रक, मेशक, अबेदनगोले यसो भनेको जस्तो लाग्यो मलाई, प्रभु हामीलाई आगोमा हाल्नुभयो होइन, आगोले हाम्रो कसिङ्गर जलाउँदैछ, आगोले हामीलाई खार्दैछ, हामी सुन हो, सुनलाई त पानी चाहिँदैन, सुनलाई त आगै चाहिन्छ। हामी सुन हो, सुनलाई पानी चाहिँदैन, सुनलाई त आगै चाहिन्छ। आगोले कसिङ्गर निकालिदिन्छ, हामी कञ्चन हुन्छौँ। हेर्नुहोस् है, शद्रक, मेशक, अबेदनगोलाई आगोले बिगारेन, तर अझै कञ्चन बनाएर अर्को स्तरमा पुर्यायो। अनि म आशा गर्छु तपाईँको जीवनमा त्यस्तो स्थिति परिस्थितिको आगो आउँदैछ भने तपाईँ डराउनु हुने छैन। म माथिल्लो स्तरमा जाँदैछु आत्माको दुनियाँमा। सबले भन्नुहोस् त, म माथिल्लो स्तरमा जाँदैछु। अनि भोलिको दिनमा हजुर पास्टर्सहरूले चाहिँ अर्को व्यक्तिलाई तपाईँ तयारी गर्दै हुनुहुन्छ भने नि त्यही व्यक्तिलाई नै छान्नुहोस् जो चाहिँ आगोको भट्टीभित्र जाँदैछ। त्यही व्यक्तिलाई नै छान्नुहोस् जो चाहिँ सिंहको खोरभित्र पस्नु पनि डराइराखेको छैन, त्यही व्यक्ति नै हो। तपाईँलाई सहायता गर्ने चाहिँ त्यही व्यक्ति नै हो। त्यो ऊ बाइबल कलेज एमटिएस डिग्री गरेर डक्टर डिभिनिटी आएर ठुलो डिग्री देखाउने होइन, होइन, नो, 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 त्यो हुँदैन, डिग्रीले हुँदैन। परमेश्वरको राज्यको निम्ति विथ डिग्री आयो भने नो प्रब्लम, तर क्वालिटी चाहिँ यही नै हो। आगोमा जानै पर्छ हो, सिंहको खोरमा पस्नै पर्छ हो। त्यसले गर्दाखेरि चेला जोइ तोइ हुनु सक्दैन रहेछ। सबले यसो गर्दा हुन्छ, चेला जोइ तोइ हुनु सक्दैन रहेछ। त्यसले गर्दा युरोपको हालत आज यस्तो भइरहेछ। इभन अमेरिकन चर्चेसहरूको, इङ्ग्लिस चर्चको कुरा गर्दैछु म। इङ्ग्लिस चर्चको हालत किन चर्च थियो, किन मस्जिद हुँदैछ? डेनभर कोलोराडोमा चर्च थियो, अहिले हिन्दू मन्दिर किन भयो? डेनभरकै कुरा गर्दैछु म। अझै थाहा नभएको त कति होला नि। बल्ल म आउँदा एक दुईवटा थाहा भयो। मलाई रिस उठ्यो, सिस्टमसित रिस उठ्यो, कुरा नबुझ्नुसँग रिस उठ्यो, चर्च पनि चलाउँछु भन्ने अनि यो पनि नबुझ्नुसँग रिस उठ्यो मलाई। परमेश्वरको राज्य आउनुपर्छ यहाँ। खेला चाहिँ गर्नु हुँदैन परमेश्वरको राज्यमा। परमेश्वरले हिसाब दिनुपर्छ एक दिन। यसले गर्दाखेरि त्यति सजिलो छैन परमेश्वरको राज्य ल्याउनु। अनि चेला बनाउनु पनि त्यति सजिलो छैन, चेला बनिनु पनि त्यति सजिलो छैन, तर असम्भव पनि छैन, असम्भव पनि छैन। कुनै कुनै व्यक्ति परमेश्वरले छानेको छ अनि तिनीहरू साँच्चै नै परमेश्वरको निम्ति जिउने मानिसहरू हो। हालेलुया। सबले मेरो साथ भन्नुहोस्, आगोले मलाई खार्दैछ, खोरले मैला सोर्दैछ। यो चाहिँ दानियलले भनेको नि, खोरभित्र पसे मेरै जीवनको मैला चाहिँ खोरले सोर्दैछ। यो चाहिँ दानियलले भनेको, यो अरूले भन्नु सक्दैन, यो दानियलले मात्रै भन्नु सक्छ। अरूले त बरु थेसिस लेख्नु सक्छ होला, तर खोरको कुरा भन्नु सक्दैन।
यहाँ त पस्नुपर्छ, त्यहाँ पस्नुपर्छ। त्यो थेसिसले काम गर्दैन। त्यसले गर्दाखेरि साँचो चेला हुनको लागि मेरो मेन टपिक आज अहिलेको फर्स्ट टपिकको नाम सबले मेरो भन्नुहोस्, चेलालाई कसरी चिन्ने। 5 पल्ट भन्नुहोस् न, चेलालाई कसरी चिन्ने, चेलालाई कसरी चिन्ने। तिनवटा पोइन्ट मैले तपाईँलाई बताएँ। नम्बर 1, आफूलाई इन्कार गर्ने, त्यो चेला हो। अनि आफ्नो क्रुस उठाउने, त्यो शद्रक मेशक अबेदनगो र दानियल जस्तो हो। अनि तेस्रो चाहिँ दोस्रो राजा 2 अध्यायको 7 मैले पढ्दैछु यहाँ। 7, 2 अध्यायको 2, 2 अध्यायको 4, 2 अध्यायको 8, 2 अध्यायको 12 रहेछ। म सबै पढ्दैछु 1देखि लिएर, डल्लै पढ्दिनँ म, पोइन्ट पोइन्ट मात्रै बताउँछु। मसँग हजुरहरूले दोस्रो राजा खोल्न सक्नुहुन्छ? 2 अध्याय खोल्नुहोस् है, एकछिन हेर्दै जानुहोस्। नम्बर 1मा 2 अध्यायको 1 पदमा गिलगाल भन्ने शब्द, सबले हात हल्लाउँदै भन्नुहोस् त, गिलगाल। अनि त्यसपछि तपाईँले 2 पदमा, 2 अध्यायको 2 पदमा सबले भन्नुहोस् त, बेतेल। अनि त्यसपछि तपाईँले कति पद रहेछ? 4 पद, 4 पदको अन्तिम, 4 पदको अन्तिम यरीहो। अनि त्यसपछि चाहिँ यर्दनको कुरा आएको छ, यर्दनको कुरा आएको छ 7मा, 5मा होला सायद, एकछिन है, चस्मा खोल्नुपर्छ फेरि मैले। 7 पदमा यसो लेखेको रहेछ, 50 जना अगमवक्ताहरूले उनीहरूलाई पछ्याए र जब उनीहरू दुईजना यर्दन भनेको छ, यर्दन नदीको किनारमा उभिए, तब टाढाबाट तिनीहरूले उनीहरूलाई हेरिरहे। हेर्नुहोस् है, र मैले यहाँ 7 पद पनि पढेँ अनि 8 पदमा पनि यर्दन लेखेको रहेछ र 12 पदमा चाहिँ के लेखेको रहेछ भने एउटा शब्द छ यहाँ, 12 नै हुनुपर्ने, यो 12 हो। तब एलियाले यो देखे भनेको छ, देखे भन्ने शब्द छ। गहिरो अर्थ छ यसको। जब जब हामी चेला बनाउन खोज्छौँ, हामी अगुवाहरूको जिम्मेवारी रहेछ फेरि यो चाहिँ चेला उसलाई बनाउनु र नबनाउनुमा हाम्रो भूमिका छ। फेरि तिनीहरूको आफ्नै मात्रै भूमिका छैन, हाम्रो पनि भूमिका छ। कसलाई चेला बनाउने यो जानेन भने जिन्दगीभरि चेला हुँदैन फेरि। सबले यसो गर्नुहोस् त, गिलगाल, मैले इङ्ग्लिस डिक्सनरीमा हेरेको गिलगालको अर्थ will भनेको छ, WSEEL, will. अनि डिक्सनरीमा फेरि मैले हेरेँ बेतेलको अर्थ जो चाहिँ हाउस अफ गड है, हाउस अफ गड, धार्मिक कार्यक्रमहरू छ त्यहाँ। अनि यरीहोको अर्थ चाहिँ फ्रेग्रेन्स भनेको छ, मैले हेरेको डिक्सनरीमा चाहिँ फ्रेग्रेन्स भनेको छ सुगन्ध। सुगन्धको अर्थ यश, ख्याति, प्रसिद्धि। अनि यर्दनको अर्थ चाहिँ भेपोराइजेसन भनेको छ, बाफ, पानी उम्ल्यो त्यसपछि बाफ उड्यो, यर्दनको अर्थ त त्यो रहेछ। जब मैले त्यो अर्थहरू खोजेँ अनि परमेश्वरको आत्माले मलाई के बताउनु भयो भने, यदि तैँले भोलिको दिनको मेरो राज्य बढाउनको लागि चेलाहरू तयारी गर्छस् भने यो चारवटा कुरा हेर त्यो व्यक्तिको जीवनमा, त्यसले गिलगाल छोड्छ कि छोड्दैन, त्यसले बेतेल छोड्छ कि छोड्दैन, त्यसले यरीहो छोड्छ कि छोड्दैन, त्यसले यर्दन पार गर्छ कि गर्दैन। यो चारवटा कुरा पार गरेन भने त्यसलाई तैँले सिधै छोडिदिइहाल, किनभने they are not eligible, त्यो योग्यको छैन। अब यो एलियालाई भनेको परमेश्वरले, परमेश्वरको डिजाइन छ यहाँ चेला बनाउँदाखेरि। परमेश्वरको डिजाइन चाहिँ एलियालाई परमेश्वरले तँ पछि चाहिँ के गर्ने भन्ने प्रश्न आयो। एलियाले त ठुलो मिनिस्ट्री गरे नि, तर एलियाको पछाडि चाहिँ के गर्ने त? एलिया सकेपछि इतिहास सकिएको हो त? होइन, होइन, परमेश्वरको त्यस्तो हुँदैन।
परमेश्वरको इतिहास त्यस्तो हुँदैन। एलिया पछि परमेश्वरको योजना चाहिँ अर्को एउटा व्यक्ति परमेश्वरले खडा गरेको हुन्छ, तर क्राइटेरिया छ त्यहाँ। एलिया जस्तै हुने एउटा क्राइटेरिया, एउटा प्रोसेस छ त्यहाँ, त्यो एउटा तरिका छ त्यहाँ, एउटा उपाय छ, अनि त्यो एउटा गोरेटो छ, त्यो एउटा सीमारेखा छ। अनि के चाहिँ भन्दाखेरि एलिया जब परमेश्वरले भन्नुभयो तँसँग अरू अगमवक्ताहरू कतिजना छ भनेर सोध्नुभयो परमेश्वरले। एलियालाई पुरा थाहा थियो 50 जना अगमवक्ताहरू छ। परमेश्वरले भन्छ मैले छानेको होइन तिनीहरू, मैले छानेको होइन, त्यो वरदान दिएँ तर मैले तिम्रो चेला भन्नको लागि छानेको होइन। तिनीहरूको आँखाबाट हेर्दा थाहा पाउँछ, केही समयसम्म मात्रै पछ्याउँछ तिनीहरूले तिमीलाई। तिम्रो टाइम त्यहाँ खर्च नगर, तिम्रो टाइम त्यहाँ खर्च नगर, तिम्रो पैसा पनि खर्च नगर, एनर्जी पनि खर्च नगर, केही पनि खर्च नगर, किनभने तिनीहरूलाई मैले तिम्रो चेला हुनको लागि बोलाएकै होइन। मैले तिम्रो चेला हुनको लागि चाहिँ एलिसालाई बोलाएको। अनि एलिसाको जीवनमा हेर त क्राइटेरिया नम्बर 1, तिमीले एकछिन भन, तिमी मसँग नआऊ भन, मान्दैन त्यसले। एलियाले भन्यो म गिलगालबाट म उता जाँदैछु, तिमी चक्र जस्तो घुमिबस, घुमिबस, मजा आउँछ, चक्र जस्तो, रोलर कोस्टर जस्तो हो नि त चक्र, मजा आउँछ त्यसमा बस्ने। होइन, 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 म तपाईँलाई पछ्याउँछु किनभने एनोइन्टिङ is in you. मान्छेलाई पछ्याएको छैन मैले त एनोइन्टिङलाई पछ्याएको। एलिसालाई राम्ररी थाहा छ, एलिया मान्छे होइन, एलियाभित्र एउटा एनोइन्टिङ छ, एउटा अभिषेक छ, मैले उसलाई पछ्याएको। गिलगाल नाग्यो। अब एलियालाई त के मतलब गिलगालको, ऊ त स्वर्ग लाग्नु आँटेको मान्छे, के मतलब गिलगाल, ऊ त माथि हिँड्नु आँटेको, के मतलब बेथेल। बेथेलमा बसी बेसी जस्तो धर्म कर्मका रीतिविधिका कुराहरू छ, स्वर्गीय कुरा छैन। फेरि बेथेल नाम चाहिँ बेथेल हो, तर त्यहाँ रीतिविधिका कुराहरू छ, कस्टम संस्कारहरू पसेको छ, यो त्यो नियम र कानुनहरू बेसी छ त्यहाँ, र त्यहाँ परमेश्वरको आवाज छैन। एलियाले भन्छ त्यो पनि नाङ्नुपर्छ। I am Elijah, म त्यो धर्म कर्मको चर्चको रीतिविधि म मान्नेवाला छैन, म त्यो नाङ्दैछु, तिमीमा नाङ्न सक्छौ? यस, मैले तपाईँभित्र एउटा चिज देखेको छु, म त त्यसको खोजीमा छु, म त त्यसको खोजीमा छु, म त अरू कुरा मान्दिनँ। 50 अगमवक्ताले के गर्छ त्यो म जान्दिनँ, तर म त तपाईँलाई पछ्याउँछु, किन तपाईँभित्र त्यो चिज म त छोड्दिनँ। तपाईँभित्र मृग होइन कस्तुरी बिन्दा छ, त्यहाँ त कस्तुरी बिन्दा छ, म त त्यसलाई खोजेको। मृग त मासु खाएर सकिहाल्छ, त्यसमा त सुगन्ध छैन नि, कस्तुरी बिन्दा चाहिएको मलाई त, म त तपाईँभित्रै मैले देखेँ त्यो। फेरि आयो यरियो। यरियो भनेको चाहिँ फ्रेग्रेन्स, नाम, यश, ख्याति, प्रसिद्धि, भाइरल भन्छ नि आजकल, भाइरलनेस है। एलियालाई भाइरलनेस के को मतलब? ऊ परमेश्वरको घरमा जानु आँटेको मान्छेलाई भाइरल भएर पनि के गर्ने? सारा संसारले खदा दिएर पनि के गर्ने? सारा संसारले मुकुट दिएर पनि के गर्ने? के गर्ने त्यो के गर्ने? ऊ त विशेष कामको लागि परमेश्वरले पठाएको मान्छे हो। एलियालाई त्यो सबसँग केही मतलब छैन। He is sent by God. यसले गर्दाखेरि उसलाई त्यो सबसँग केही मतलब थिएन। न उसलाई धनसँग मतलब छ, न उसलाई मानसँग मतलब छ, न उनलाई खदासँग मतलब छ, न उनलाई भाइरल हुनु मतलब छ, त्यो सबसँग केही मतलब छैन। अनि त्यो गुण चाहिँ एलिसाले देखेको थियो। अनि उसले भन्छ तपाईँ जस्तै हो, म पनि चाहिँदैन, सकिगयो नि, तपाईँ जस्तै हो, मलाई पनि त्यो चाहिँदैन, मलाई परमेश्वरको हात चाहिन्छ, परमेश्वरको अनुग्रह चाहिन्छ, परमेश्वरको एनोइन्टिङ चाहिन्छ, परमेश्वरको उपस्थिति चाहिन्छ, परमेश्वरको शक्ति चाहिन्छ, परमेश्वरको जीवन चाहिन्छ, परमेश्वरको सम्पूर्ण व्यक्तित्व चाहिन्छ मलाई। त्यो तपाईँमा छ। I will not leave, म तपाईँलाई छोड्दिनँ, बरु त्यो ठाउँ छोड्छु यरीहो छोडिदिन्छु म, यस मलाई कसैले नगर्नुहोस्, तर म तपाईँभित्र एउटा चिज छ, म त्यो खोज्दैछु। म अब यर्दन जान्छु। यर्दन भनेको बाफ जस्तो उडिजानु हो, शून्यमा विलिन हुनु हो, केही नहुनु हो। डराएन एलिसा, ठिकै छ, केही नभएर खानु पाएन भने पनि मेरो परमेश्वर चाहिँ छ। केही नभएर मैले राम्रो लाउन पाइनँ भने मेरो परमेश्वर छ। केही नभएर मेरो जमिन भएन भने मेरो परमेश्वर, केही नभएर मेरो गाडी भएन भने मेरो परमेश्वर छ। God is with me. यस्तो विश्वास थियो एलिसाको। त्यसले गर्दा एउटा शर्त फेरि राख्यो, फेरि एलियाले फेरि राख्यो, तिमी के चाहन्छौ भन त? तपाईँमा जुन दोबर आत्माको हिस्सा छ नि, double portion of the Holy Spirit, I want that. र पनि पाउँदैनौ तिमीले, एउटा शर्तमा मात्रै पाउँछौ, तर तिम्रो आँखा चाहिँ मतिर हुनुपर्छ, किनभने स्वर्ग मलाई परमेश्वरको आत्माले लानु आँटेको छ। जब जाँदै गरेको जब देख्छौ अनि मात्रै त्यो हुन्छ। भनेपछि त्यहाँ त्यो लगनशीलता छ, लगनशीलता छ, एकोहोरोपन छ। परमेश्वरको राज्यमा जस कसैले सेवा गर्न सक्दैन। लगनशीलता हुनु अत्यन्तै जरुरी छ। हालेलुया, हालेलुया। के को जरुरत छ? लगनशीलता, कन्सिस्टेन्सीको जरुरी छ। एउटा कुरामा लागेपछि लागेको लागेको गर्छ कि गर्दैनौ भन्ने प्रश्न परमेश्वरले गर्छ। मैले दिएको कामको लागि तिमीलाई मैले पृथ्वीमा पठाएको हो, अरू कुरा मलाई मेरो हातमा देऊ, ममा विश्वास छैन भनेर परमेश्वरले सोध्नुहुन्छ। अनि परमेश्वरले चेला त्यत्तिकै बन्न दिँदैन रहेछ, चेलामा क्राइटेरियाहरू रहेछ। अनि हामी अगुवाहरूले जो जसलाई चेला बनाउन खोज्दैछौँ क्राइटेरिया त्यो छ। अनि मैले पनि अब सेकेन्ड सेसनमा हजुरहरूलाई मैले कसरी गर्दैछु अहिले इन्डियामा, नेपालमा, हङकङमा, युकेमा अनि युएसमा कसरी गर्दैछु म तपाईँलाई अलिकति अर्को सेसनमा बताउँला। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ है। हामी हाम्रो जीवन प्रभुको हातमा दिउँ, केही समय प्रार्थना गरौँ। हामी यही नै भनौँ, प्रभु परमेश्वर, मलाई तपाईँले यो धरतीमा एउटा उद्देश्यको साथमा पठाउनु भएको छ, अनि तपाईँको उद्देश्य मात्रै पुरा गर्छु म मेरो जीवनमा। मेरो श्रीमतीले के भन्छ त्यो होइन, मेरो छोरीले के भन्छ त्यो होइन, मेरो बाउले के भन्छ त्यो होइन, तपाईँले के भन्नुहुन्छ, मेरो संस्थाले के भन्छ, मेरो ग्रुपले के भन्छ, मेरो मण्डलले के भन्छ होइन, तपाईँले के भन्नुहुन्छ। किनभने यो धरतीमा आउँदाखेरि उनीहरूले पठाएको होइन, हामीलाई परमेश्वरले पठाएको। यसै कारणले परमेश्वर बुवा हामी प्रार्थना गर्छौँ। एलिसाले त त्यो कुरो छोड्दै छोडेन, जुन कुरो उनलाई चाहिएको थियो त्यो कुरोको लागि उनी लागि परी गरे। तर 50 अगमवक्ताहरूलाई वास्ता थिएन, टाढाबाट हेरिरहे मात्रै लेखेको छ। टाढाबाट केही पनि मिल्दैन, छेउमै जानुपर्छ। टाढाबाट केही पनि मिल्दैन, नजिकमै जानुपर्छ। किन याकुब 4 अध्यायको 8 पदमा लेखेको छ, परमेश्वरको नजिक आऊ, अनि परमेश्वरको नजिक आयो भने मात्रै म तिम्रो नजिकमा आउँछु। हरेक चेलालाई तपाईँ परमेश्वरले तपाईँको छेउमा आएको मन पराउनुहुन्छ। हरेक चेलालाई तपाईँको खुट्टामा आएको मन पर्छ, तपाईँलाई तपाईँको खुट्टा छुएको मनपर्छ। मरियमले पनि खुट्टै छुएकी थिइन्, त्यही पनि सिसी फुटाएर आफ्नो कोठा पनि सुगन्धित बनाएकी थिइन्। त्यही काम चाहिँ एलिसाले गर्यो, त्यही काम चाहिँ मरियमले गर्यो, अनि त्यही काम चाहिँ अब युएसमा भएको, यस चर्चमा भएकाहरूले, यो कोलम्बसमा भएकाहरूले त्यही काम गर्नुपर्छ जुन काम तपाईँले अराउनु हुँदैछ र भन्नु हुँदैछ। यो तपाईँको आवाज हो। अनि ती मानिसहरूबाट तपाईँ परमेश्वर अहिलेसम्म नभएको काम उनीहरूबाटै गर्नुहुन्छ, जुन काम अहिलेसम्म भएकै छैन। किनभने तपाईँ टनल खन्ने परमेश्वर हुनुहुन्छ। अरूले त पहाड मात्रै देख्छ, तर तपाईँ माथि विश्वास गर्नेले त टनल देख्छ। आँखा तिखो हुन्छ एलिसाको जस्तो, देखे भनेर छ, त्यो दर्शनसित सम्बन्धित छ। जसले दर्शन देख्छ उसलाई परमेश्वरले दिनुभएको दर्शन अनुसार ऊ अगाडि हेर्छ।
उसको स्थिति के हो त्यो हेर्दैन उसले, तर परमेश्वर दिनुभएको दर्शन पुरा गर्नको लागि ऊ यो धरतीमा बाँचेको हो। त्यो पुरा गर्नको लागि प्रभु हामीलाई तयार बनाउनुहोस् भनेर म तपाईँको नजिकमा आउँछु। हामी सबैले यही प्रार्थना गरेका छौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ यो क्लासको लागि, तपाईँको उपस्थितिको लागि। अनुग्रह हामी यो सेसनमा अनि अर्को सेसनको लागि पनि हामीलाई तयार बनाउनुहोस् येशू नाउँको बाटोले। आमेन।